किन साइलेन्ट? अनि यो के हो, सबैले ओके गर्नुपर्ने हो कि के हो त? कुरा बुझेन।
भाउजू, अहिले हामी लाइभमा छौँ भाउजू।
हस्, नमस्कार। साहित्य समाज न्युजिल्यान्डका अध्यक्ष डा वीरेन्द्र केसी ज्यू, उपस्थित सल्लाहकार तथा यस समाजका सदस्यज्यूहरू, अन्य उपस्थित फेसबुक मार्फत जोडिनुभएका सम्पूर्ण साहित्य प्रेमीहरूलाई म अचला अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रम यस साहित्य समाजमा गरेकोमा यसलाई दिन चाहन्छु। म यसमा हालसालै जीवन भएकी छु। म अक्ल्यान्ड वर्षदेखि बसोबास गरिरहेको छु। आज अहिले म विजया दशमीको शुभकामना सहित कार्यक्रमको सफलताको कामना गर्दै बिदा लिन चाहन्छु। अब अझै म यस कार्यक्रम अघि बढाउन सलिना बहिनीलाई, डाक्टर सलिना बहिनीलाई चाहिँ आग्रह गर्दछु।
कार्यक्रम
धन्यवाद।
नमस्कार, धन्यवाद। सर्वप्रथम त आजको कार्यक्रममा न्युजिल्यान्डको विभिन्न सहर भएको हाम्रो नेपाली साहित्यिक समाज न्युजिल्यान्डका सम्पूर्ण सदस्यहरू, आजीवन सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, श्रोता, सर्जक तथा साहित्यमा रुचि राख्ने सबैमा मेरो हार्दिक नमस्कार र अभिवादन छ।
नमस्कार।
म सलिना ढकाल। हामी क्राइस्टचर्चमा बस्दै आइरहेका छौँ। हाम्रो दुईटा छोरीहरू छन्, यशस्वी र आभा। र पेसाको हिसाबले चाहिँ म न्युजिल्यान्डको लोकल गभर्मेन्टमा वाटर साइन्टिस्टको काम गर्छु। सदा चाहिँ यो वर्ष पनि बडा दसैँ हाम्रो घर आँगनमा आइसकेको छ। माता दुर्गा भवानीको कृपाले हजुरहरूको सबैको सुख, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। साथसाथै दीपावलीको उज्यालोले हामी सबैलाई सकारात्मक सोच राख्ने ऊर्जा सधैँ मिलिरहोस् भन्दै बडा दसैँ सन् 2024 नेपाल संवत् 1145 शुभ दीपावली तथा छठ पर्वहरूको हजुरहरूलाई अनगिन्ती शुभकामना र शुभेच्छा मेरो तर्फबाट, सुबोधको तर्फबाट र साथसाथै हाम्रो दुईटा छोरीहरू यशस्वी र आभाको पनि तर्फबाट धन्यवाद। अब म माइक हाम्रो कृष्ण भण्डारीज्यूलाई पास गर्छु। Thank you.
हस्, धन्यवाद म्याडम। म कृष्ण भण्डारी, विगत 10 वर्षदेखि म न्युजिल्यान्डमा बसोबास गर्दैछु र अहिले क्राइस्टचर्चमा छु। मेरो फ्यामिलीसहित, मेरो दुईजना छोराहरू हुनुहुन्छ र फ्यामिलीसहित बस्दैछु। अनि यहाँहरू सबैलाई विजयादशमीको शुभकामना। न्युजिल्यान्ड साहित्य समाजका सम्पूर्ण सदस्यहरू, आजीवन सदस्यहरू, अध्यक्ष वीरेन्द्र केसीजी सर लगायत सम्पूर्णलाई विजयादशमी, दीपावली, नेपाल संवत् तथा छठ पर्व 2081को क्यान्टरबरी नेपाली सोसाइटी CNS तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। र देश विदेशमा छरिएर रहेका सम्पूर्ण नेपाली दाजुभाइहरूको दसैँ तथा दीपावली शुभ रहोस्, हामी परदेशीहरूको यही शुभकामना। र मेरो अब माइक चाहिँ म सन्तोष सरलाई हस्तान्तरण गर्छु।
हजुर नमस्कार सबैजनालाई। साहित्य समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित अरू सदस्यज्यूहरू, साहित्य प्रेमीहरू, सर्वप्रथम अब यो दसैँ चलिरहेकै भयो, भोलि त विजयादशमीकै दिन भयो होइन। यसको उपलक्ष्यमा यहाँहरू सबैलाई हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। साथै अब लगत्तै फेरि यसो भेट हुने अवसर हुँदैन होला, त्यसो हुनाले अब आउने तिहार र बिचमा पर्ने छठ लगायत नेपालीहरू सबै चाडहरूको पनि हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। मेरो नाम सन्तोष भण्डारी हो। म चाहिँ अब अकल्यान्डमा हामी परिवारसहित 2011देखि यहाँ बस्दैछौँ। अब म चाहिँ त्यस्तो धेरै साहित्यकर्मी त होइन, तर अब साथीभाइहरूको यसो लय लयमा चाहिँ कार्यक्रमहरूमा उपस्थित हुने, कहिलेकाहीँ साहित्य सुन्नेसम्म चाहिँ काम गर्छु। अहिले अब यति भन्दै यहाँहरू सबैलाई फेरि एकपल्ट हार्दिक शुभकामना टक्र्याउँदै यहाँहरू सबैको दसैँ शुभ होस् भनिसहित हार्दिक नमस्कार। म अब हाम्रो बुवालाई टोक्याउन चाहन्छु।
मेरो त म त्यस्तो कुरो बोल्नु सक्दिनँ। म मेरो सानो कविताबाट शुभकामना छ है, मेरो सानो कविता।
त्यो त झन् कति राम्रो कुरा हो भने।
नेपालीको चाड बडा दसैँ, हाम्रो बडा दसैँ हो वास्तवमा, विजया दशमी मात्रै होइन। बडा दसैँ भन्ने बित्तिकै हामी घटस्थापनादेखि लिएर पूर्णिमासम्मलाई लिन्छौँ हामीहरू। र प्रत्येक दिनको बेग्ला बेग्लै महिमा छ। जस्तो दुर्गा नवदुर्गाको 9 नाम भए जस्तै अरू विभिन्न पनि छन्। अत त्यो तफसिलका कुराहरू पछि सभाहरूमा उपयोगी भएसम्म गरौँला। अहिलेलाई म नेपालीको चाड बडा दसैँ त्यही शुभकामना स्वरूप त्यो कविता म पढ्दछु। अब त्यसमा कविको कुरा छ। नेपाली जनको चाड दसैँ हो यो बडा दसैँ, स्वदेशमै रहन् यदवा पुगुन् अन्तै सरी बसैँ। धर्म कर्म र संस्कार नेपालीका महोत्सव, नेपालीसँग नै हुन्छन् चाड पर्व र उत्सव। हिले वर्षा सखी स्वाङ्लो शारदी दिन आउँछ, जीर्ण कन्था सबै फाली नयाँ लाउन पाउँछ। बाल वृद्ध युवा सारा खुसीले गदगदी हुने, मिठो खाना नयाँ नाना पाएको नरमाउने। गाउँ सहर देहात मेला भेला रमाइलो, नाच्ने गाउने माया साट्ने झन् रमाइलो। जोडी जोडी बनी खेल्छन् तन्नेरी तरुणीहरू, सधैँ मस्त जवानीकै कामना गर्दछन् बरु। सरर सरलिङ्गे त्यो मचाई पिङ बेसरी, धरती छोड्दछन् माथि आकाशै नै छुने सरी। चारवटा बाँसका खम्बा गाडेर चार ठाउँमा, चारैको मुख जोडेर गाँसेर ठाउँ ठाउँमा, रज्जुका भरमा साँच्चै मजबुत भयो भने मच्चिन्छन् कहिले साह्रै धोकामा पर्दछन् भने। चाका चुली घुमी खेल्ने रोटेको अझ सानो छ, चाका चुली घुमी खेल्ने रोटेको अझ सानो छ, रमिते रमिता हेर्छ खेल्नेलाई गुमान छ। जति नै बलियो ठानुन् खोक्रे छ बाँस बाँस हो, जति नै बलियो ठानुन् खोक्रे छ बाँस बाँस हो। तारा पथ सुने चा पूर्णता पाउला किन, रज्जुको भरके पर्नु बाबियो घाँस घाँस हो। खोक्रे त्यो बाँसको खम्बा तृणको रज्जु साधन, तारा पथ सुने चा पूर्णता पाउला किन। हुन त कविको कोरा विचारहीन कल्पना मात्रै हो व्यर्थको शङ्का यद्वा भावुक तर्कना। बलशाली धराशायी बन्छन् एक्लै हुँदारे, बलशाली धराशायी बन्छन् एक्लै हुँदा रे। सङ्गठित भए निर्धा विजेता बन्दछन् रे। बेगिन्ती गुण सम्पन्न घाँस वा बाँस साधन, एकबद्ध समष्टि छन् कमजोर हुने किन। सङ्घबद्ध सबै निर्धा सर्वोच्च स्थानमा पुगे, नासै हुन्छन् अहमवादी सँगे शक्ति कलौयुगे। धनी गरिब एउटै छन् समभाव तरङ्गमा, धनी गरिब एउटै छन् समभाव तरङ्गमा। छाएको छ खुसियाली परिधान सुरङ्गमा। भेदभाव बिना हुन्छ त्रिशक्तिको उपासना, महाकाली महासरस्वती महालक्ष्मी। भेदभाव बिना हुन्छ त्रिशक्तिको उपासना, परस्पर चलेको छ सौहार्द शुभकामना। शोक सुर्ता व्यथा बाधा भुली भावुक यो कवि, शुभाशंसा मनुवामा अर्पण चम्कियो सबै। सबैमा शुभकामना।
एकजना भनिदिनु पर्यो, एकजना कसैको नाम भनिदिनु नबोलेको
हजुर। ए अब ल अब म मेरो शुभकामनाको मन्तव्य भइहाल्यो, सुनिहालियो। अब विनोद भौकाजी भाइलाई म शुभकामनाका लागि समय अगाडि सर्न भन्छु।
हुन्छ।
सुनेको छैन विनोद बाबुले सुने हो?
विनोद सर, हजुरले सुन्नु भएको छ सर? विनोद भौकाजी सर सुन्नु भएको छ?
अरूले सुन्नु भएको छ।
म सुनेको छु, मैले सुनेको छु। सबैलाई नमस्कार।
ए
मेरो सुनिएको छ वीरेनजी?
हजुर, हजुरको सुनेको छ। पिताम्बर सरले हजुरलाई अनुरोध गर्नुभयो सर अबको लागि।
मैले सुन्नु भएको छ? ठिकै। ए किन साउन्ड राम्रो भएन? क्रक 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 क्रक। अब म सुरु गरेँ भने सबैलाई नमस्कार। सबै उपस्थितहरूमा बडा दसैँको शुभकामना।
अब विनोद बाबुलाई नि केही शुभकामना
सुनिएको छ?
सुनिएको छ।
दिनका लागि गरिया हो भनिया हो।
के भएछ वीरेनजी?
हजुर सुनिरहेछ सर, हाम्रो हामी सुनिरहेछ हजुरलाई।
ल ठिक छ। नमस्कार सबैलाई नमस्कार। फेरि यो शुभ विजया दशमी, विजया दशमी नभए बडा दशैं भन्नुभयो पिताम्बर दाइले, बडा दशैं नै राम्रो होला। बडा दशैंको सबैमा शुभकामना। आजीवन सदस्य हुनुहुन्छ डाक्टर वीरेन्द्र केसी अध्यक्षज्यू हुनुहुन्छ, न्युजिल्यान्ड नेपाल सोसाइटीका पूर्व सभापति सन्तोष भण्डारीजी हुनुहुन्छ र उहाँ क्राइस्टचर्चका साथीहरूलाई सबैलाई शुभकामना र देश विदेशमै ठाउँमा बस्ने नेपालीहरूको उन्नति होस्, प्रगति होस्। र साथै अब हाम्रो देशमा एक डेढ हप्ता अगाडि, दुई हप्तै भयो झन्डै, ठुलो बाढीको प्रकोपमा दाजुभाइ दिदीबहिनीहरूले पीडा सहनु पर्यो, कतिले ज्यान गुमाउनु भयो, परिवारलाई सान्त्वना र दिवंगतहरूलाई सबैलाई मनभरि एकदम दर्दनाक उहाँको परिवारलाई। अब यस सन्दर्भमा एउटा मैले सानो कविता लेखेको छु, पढिहालौँ। म कवि त होइन, तैपनि लेख्ने कोसिस गरेको छु। शीर्षक अहिले नभनौँ, पछि भनौँला। म कविता पढ्छु है त, छोटो छ। म जन्मैदेखि बोल्न असमर्थ छु, तथापि तिमीहरू जस्तो फगत बोली मात्र रहने अनि सुकै केही नगर्ने चाहिँ होइन। म जन्मैदेखि बोल्न असमर्थ छु, तथापि तिमीहरू जस्तो फगत बोली मात्र रहने अनि सुकै केही नगर्ने चाहिँ होइन।
म गर्न बाहेक केही जान्दिनँ, सबैलाई एक समान व्यवहार गर्छु। म बकबक गरेर अकर्मण्य बस्दिनँ। म गर्न बाहेक केही जान्दिनँ, सबैलाई एक समान व्यवहार गर्छु। म बकबक गरेर अकर्मण्य बस्दिनँ। जो गर्छु 100% सही गर्छु। सबैलाई रिझाउनु मेरो उद्देश्य हुँदैन। जो गर्छु 100% गर्छु, सबैलाई रिझाउनु मेरो उद्देश्य हुँदैन। को रिसाउला को खुसी होला त्यो मेरो चिन्ताको विषय हुन्न। सबैलाई रिझाउनु मेरो उद्देश्य हुँदैन। को रिसाउला को खुसी होला त्यो मेरो चिन्ताको विषय हुन्न। म त सर्वजन हिताय सोध्छु। म त सर्वजन हिताय सोध्छु। मेरो कर्मले आजपर्यन्त त्यही देखाएको छ। मेरो विरुद्ध औँला ठड्याउनेलाई उचित पाठ सिकाउँदै कायल बनाउँछु। मेरो विरुद्ध औँला ठड्याउनेलाई उचित पाठ सिकाउँदै कायल बनाउँछु। यसो लेख्दाखेरि यो कति साह्रो अटोक्रेटिक रहेछ भन्नु होला, पछि यसको माने खुल्दै जान्छ। म मेरो मार्गमा अवरोध गरेको फिटिक्कै मन पराउँदिनँ। कसको के कहाँ छ को कहाँ छ म कुनै मतलबै राख्दिनँ। म मेरो मार्गमा अवरोध गरेको फिटिक्कै मन पराउँदिनँ। कसको के कहाँ छ को कहाँ छ म कुनै मतलब राख्दिनँ। म हिँड्ने, दौडिने, नाच्ने, उभिने स्थानमा जहाँसुकै जेसुकै होस्, केही छ कोही छ म मतलब राख्दिनँ। म हिँड्ने, दौडिने, नाच्ने, उभिने स्थानमा जहाँसुकै जोसुकै होस्, केही छ कोही छ म मतलब राख्दिनँ। एक्लो बृहस्पति झैँ निडर प्रलयकारी भएर उत्पात मचाउँदै मार्ग सफा गर्छु। जहाँसुकै जोसुकै होस्, केही छ कोही छ म मतलब राख्दिनँ। एक्लो बृहस्पति झैँ निडर प्रलयकारी भएर उत्पात मचाउँदै मार्ग सफा गर्छु। म सिनित्तै बढार्छु। प्रलयकारी भएर उत्पात मचाउँदै मार्ग सफा गर्छु। म सिनित्तै बढार्छु। यसरी म आफ्नो क्षेत्र जसरी पनि सफा राख्छु। कसले मन पराउला मन नपराउला त्यो मेरो चिन्ताको विषय रहन्न। यसरी म आफ्नो क्षेत्र जसरी पनि सफा राख्छु। कसले मन पराउला मन नपराउला त्यो मेरो चिन्ताको विषय रहन्न। मेरा लागि सबै एक हुन्, ती सबै केवल आफ्नै प्रिय हुन्। यसको शीर्षक मैले प्रकृति राखेको छु। धन्यवाद, धेरै धन्यवाद। यहाँले यति सानो छोटो सिकाहरूको कविता सुनिदिनु भयो, धन्यवाद धेरै। र यहाँलाई फेरि पनि बडा दशैंको शुभकामना। अब अरू पाठहरू सुनौ, अरू शुभकामना आदान प्रदान सुनौ। धन्यवाद, नमस्कार। अब मैले अरूलाई दिनुपर्ने हो कि माइक, अरू जस कोही रेडी हुनुहुन्छ भनेदेखि?
सर हजुरले अरूलाई माइक दिनुपर्ने हो, उद्धव सरलाई दिनलाई मैले अनुरोध गरेँ है सर, उहाँको चाहिँ बाहिर कताबाट अप्ठ्यारो।
एकदम उद्धवजीलाई पहिला, सिनियर मान्छे पहिला दिनुपर्ने, ठिकै छ ल।
सरी सर।
हवस् उद्धवजी, नमस्कार।
मैले पाएँ। नमस्कार। र म हतारले भएकोले यहाँहरू अध्यक्षज्यू तथा सदस्यज्यू, फेसबुकमा भएको सबैमा यस पावन अवसरमा, यो सबै चाडै चाडले भरेको अवसरमा सबैको यो बडा दसैँ, त्यस्तै गरी नयाँ वर्ष नेपाल संवत्, छठ पर्व सबैको खुसियाली होस्, सबै राम्रो र नेपालको आपतका अवस्था चाँडै सुध्रोस् र सबैको घरमा राम्रो होस् र खान पाउन् जे पनि यस्तो विपत्ति परेको बेलामा। र यहाँ उपस्थित सम्पूर्णमा शुभकामना दिन चाहन्छु र यो दसैँ बडा दसैँ राम्रो होस् र यो के नेपाली के नेपाल संवत् अब त्यो पनि राम्ररी मनाइयोस्। त्यसकारण त्यसै गरी अब आउने सबै चाडपर्वहरू अब यो महिना के तिहारसम्ममा आउने सबै चाडको शुभकामना व्यक्त गर्न चाहन्छु र नमस्कार। अब यति भन्दै म अहिले चाहिँ बिदा हुन चाहन्छु र यहाँहरूले कन्टिन्यू गर्नु। धन्यवाद।
ल, उद्धव सरको तर्फबाट मैले चाहिँ नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटीका सचिवज्यूलाई अनुरोध गरेँ है त।
नमस्ते सबैलाई। म साँझ
ओके।
हरेक वर्ष कहिले शालिनी कहिले महागौरीको नाम, हरेक वर्ष आउँछु तिमी कहिले शालिनी कहिले महागौरीको नाम, संसारमा जहाँ जता भए पनि सधैँ नेपाली भन्न पाऊँ। नमस्ते सबैलाई, साहित्यिक नमन। म नेपाल न्युजिल्यान्ड फ्रेन्ड्स सोसाइटीको सचिव अमित भण्डारी। हाम्रो अध्यक्षज्यू प्रकाश गौतम कार्यव्यस्तताले गर्दा आउनु पाइसेन, त्यसको लागि एकदम सरी होइन, उहाँले सरी भनिसकेछ। यहाँ उपस्थित सबैलाई विजयदशमी तथा तिहारको शुभकामना। त्यति भन्दै अरू खासै केही छैन मेरो। Thank you very much. ल नमस्ते।
अमित सर कसैको नाम पिक गर्नुहुन्छ?
सरी, म अलि ढिलो आएँ। म यहाँ कसले पहिला भइसक्यो, कोही कोही भएछ मलाई थाहा भएन, त्यही भएर हाम्रो
त्यसभए ल सचिवज्यूको तर्फबाट म डाक्टर भोला प्रधानज्यूलाई अनुरोध गरेँ है त।
भाउजू,
भोला दाई हुनुहुन्छ कता
ए हाम्रो भोला अङ्कल, ल हाम्रो भोला।
धन्यवाद, धन्यवाद, धन्यवादको लागि वीरेन्द्रजीलाई धन्यवाद दिउँ कि अमितजीलाई धन्यवाद दिउँ? मैले माइक पाएँ।
अमितजीलाई दिनु सर। अङ्कल।
सबैको सुन्दैछु। यो बडा दसैँको उपलक्ष्यमा कार्यक्रम गर्नुभएको रहेछ, धन्यवाद। र सबैलाई यो बडा दसैँको शुभकामना। सबैको दिन सुखमय, शान्तिमय राम्रो होस्, स्वास्थ्य सबैको राम्रो होस्। सबै हामी यसरी नै टाढा भए पनि यसरी जोडिरहन पाऊँ। मलाई यो मौका दिनुभएकोमा सबलाई धन्यवाद। अब माइकललाई दिउँ, अब शिवजीलाई दिउँ। कहाँ छ शिवजी?
नमस्कार सबैजनालाई। सबैजनामा नमस्कार।
नमस्कार, नमस्कार भन्नुहोस्।
मेरो तर्फबाट पनि विजया दशमी, बडा दशैं भन्नु पर्यो। बडा दशैंको उपलक्ष्यमा हाम्रो सम्पूर्ण सदस्य, आजीवन एक्जिक्युटिभ कमिटीका मेम्बरहरू अनि हामी यहाँ उपस्थित सबैजनामा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दुर्गा भवानीले सबैको रक्षा गरून्, सबैलाई निरोगी सुखी बनाउन्, यही शुभकामना दिन चाहन्छु। त्यसपछि म हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दछु शुभकामना सन्देश दिन लागि।
हार्दिक धन्यवाद नेपाली साहित्य समाज न्युजिल्यान्डका कोषाध्यक्ष डाक्टर शिव पोखरेलज्यू। म चाहिँ अपमान गरे नसम्झिनु, म चाहिँ लास्टमा भन्नुला। अहिले चाहिँ विनोद आचार्य सरलाई मैले अनुरोध गरेँ। विनोद सर हुनुहुन्छ हजुर?
नमस्कार। सुन्नुभयो सबैजनाले?
सुन्नेको छ sir.
Very good. New Zealand Nepal साहित्य समाजका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण आजीवन सदस्यज्यूहरू, वरिष्ठ साहित्यकार पीताम्बर दाहाल बुवा र यहाँ यस कार्यक्रममा सुनिरहनुभएका, देश विदेशमा रहेर सुनिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म विनोद आचार्य न्युजिल्यान्डको तर्फबाट बडा दसैँ, दीपावली, नेपाल संवत् र छठ पर्वको तर्फबाट को शुभ अवसरमा सम्पूर्ण देशवासी नेपाली भाषीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म न्युजिल्यान्डको अकल्यान्डमा 14 वर्षदेखि बस्दै आएको छु। उसमा अकल्यान्डको नर्थ सहरमा बस्दछु र पेसाले म सप्लाई चेन म्यानेजमेन्टमा काम गर्दछु, केमिकल सप्लाई चेन म्यानेजमेन्टमा। अब भर्खरै देशमा चाहिँ ठुलो बाढी पहिरोले क्षति पुर्याएको छ, यसमा दुःख व्यक्त गर्दै जो प्रभावित हुनुभएको छ उहाँहरूलाई नवदुर्गा भवानीले रक्षा गरून्, उहाँहरूलाई शक्ति दिउन् भन्दै मेरो शुभकामना नेपालीहरूमा
बाहिर गरिहाल्नु त बाहिर।
बडा दसैँको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
कसैलाई पिक गर्नुहुन्छ सर?
म डाक्टर सरिता केसीज्यूलाई अनुरोध गर्दछु।
हजुर, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म सरिता केसी। हामी अहिले पाल्मस्टन नर्थमा बस्छौँ। क्राइस्ट चर्चबाट मुभ भएको 2-3 महिना मात्र भयो र मैले हालसालै नेपाली साहित्य समाज न्युजिल्यान्डको सदस्यता लिएकी छु। अहिले आउँदै गरेको बडा दसैँ चलिरहेको भनौँ न, चलिरहेको बडा दसैँको उपलक्ष्यमा साथै अब आउँदै गरेको शुभ दीपावली, छठ पर्व तथा नेपाल संवत् सबैको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना छ। नवदुर्गा भवानीले हामी सबैको रक्षा गरून्। म एउटा वीरेन्द्र केसीज्यूले लेख्नुभएको मुक्तक मार्फत यहाँहरूलाई शुभकामना टक्र्याउन चाहन्छु। सगरमाथा सधैँ शिरमा राख्ने हजुरहरूलाई, सगरमाथा सधैँ शिरमा राख्ने हजुरहरूलाई, पौरखमा कहिल्यै नथाक्ने हजुरहरूलाई, बडा दसैँको यही शुभकामना छ मेरो, शक्ति मिलोस् संसार हाँक्ने हजुरहरूलाई। यति भन्दै म आफ्नो दुई चारवटा शब्दहरू यहीँ टुङ्ग्याउँछु र मेरो शुभकामना मन्तव्य यति नै हो। धन्यवाद। मैले अरू कसैलाई पिक गर्नुपर्ने हुन्छ?
हाम्रो डाक्टर सलिना ढकालज्यू हजुरहरूसँग कोही हुनुहुन्छ त्यहाँ?
को बाँकी? म खासमा बिचबाट जोइन गरेँ, कसले को भन्न
हामीसँग त हुन्न, हामी दुईजना मात्रै,
ए हस्,
बाँकी हुनुहुन्छ नै थाहा छैन।
हामी यति नै हौ कि।
हजुर, हामी यति नै हौँ जस्तो लाग्यो मलाई पनि। त्यसो भए अब अन्तमा म नै बाँकी रहे जस्तो छ। नेपाली साहित्य समाज न्युजिल्यान्डका आजीवन सदस्य अचला अधिकारीज्यू, सल्लाहकार डाक्टर सलिना ढकालज्यूको संयुक्त संयोजनमा नेपाली साहित्य समाज न्युजिल्यान्डले आयोजना गरेको बडा दसैँ तिहार, नेपाल संवत् र छठ पर्वको शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रममा यहाँ सहभागी हुनुभएका समाजका कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, हजुरहरू लगायत इन्टरनेट प्रविधि मार्फत हामीलाई हेरेर साथ दिइरहनुभएका नेपाली भाषा र साहित्य प्रेमी सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार। म वीरेन्द्र केसी, योभन्दा अगाडि डाक्टर सरिता केसी ले भने जस्तै हामी 10 वर्ष जति क्राइस्टचर्च बसेर विगत 2 महिनादेखि पाल्मस्टन नर्थमा बसिराखेका छौँ। आजको चाड पर्वको एकदमै व्यस्तताको समयमा पनि हजुरहरूले कार्यक्रममा सहभागी भएर शुभकामनाका शब्दहरू राखिदिएर कार्यक्रमलाई सफल बनाउन जुन योगदान दिनुभयो त्यसको लागि हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरू लगायत विश्वभरि छरिएर बसेका सम्पूर्ण नेपालीहरूमा बडा दसैँ, तिहार, नेपाल संवत् र छठ पर्वको हार्दिक शुभकामना, मङ्गलमय शुभकामना अर्पण गर्दै आजको कार्यक्रम यही अन्तको निवेदन गर्न चाहन्छु। हजुरहरू सबैको समय मङ्गलमय रहोस्। धन्यवाद। शुभ सन्ध्या।